मर्निङ गाइज, अहिले चाहिँ बिहानको 6:21 भएको छ। र अहिले चाहिँ हामी के भन्छ सनराइज कुर्दैछौँ, सनराइज यहाँ ट्याक्कै सनराइज हुन्छ। अनि आज बवाल हिमाल खुलेको छ है। र मजाले चाहिँ बाइक यहीँ ल्याउनुपर्छ है।
Alright guys, good morning है। हामी चाहिँ उठिसकेको छौँ है। अहिलेको जे होस् वेदर चाहिँ मजाले खुलेको छैन। दाईहरू चाहिँ उता गयो, म दाईहरू है यहीँ सुटिङ चल्दैछ। फेरि घाम चाहिँ मिठो लागेको छ, एक साइडमा घाम एक साइडमा
एउटा बोतल है यसो जापानले रहेछ बाबु
मुन देखिरहेछ। जस यताबाट चाहिँ मिठो देख्दो रहेछ, मजाले खुलेको चाहिँ छैन होइन। अलराइट गाइस, ड्रोन पनि उडाइयो होइन। यहाँ खाजा खाजा आइसकेको छ है।
जीवनमा खिचे जस्तो फेरि मेरो हेर्नु न,
अनि कोही कोही चाहिँ उता टिकटक बनाउँदैछ। कता गयो है, कता गयो
अनि आफू पनि है फेरि।
आउनु फुच्चो यहाँ।
दाइ चाहिँ यहाँ सेन्टी भएर बसेछ। ए यता रहेछ टिकटक।
त भाउजू चढेको।
ल अब एकछिनमा खाएर भेटौँ। ल है भाइहरू चाहिँ माथि गएर आउँछ अरे होइन। अब यिनीहरूले के देखाउँछ तिमीहरूलाई है। ल गाइस, हामी यहाँ बसिरह हो।
हामी चाहिँ कतिजना लाग्यो अरे? हामी तिन दाजुभाइ, हामी तिन भाइ कतिजना लाग्यो?
जङ्गलतिर,
अब जङ्गलतिर है।
हजुर
ऊ ल अँ ओके ल भाउजू के भन्ने के रे?
पालै पालो।
ल जाम जाम जाम।
नखिच न।
यस
ल गाइज, हामी चाहिँ डाँडामा जान लागेको है। ऊ यहाँ माथि डाँडामा दाइ फर्स्ट। अलिक खुल्ला भएको भयो भने चाहिँ कस्तो राम्रो देख्थ्यो।
हामी चाहिँ हिँडेर जाने भनेको फेरि म दाइले माथिसम्मै गाडी स्कुटर जान्छ भनेर। ल हामी चाहिँ गयो गाइज। ओ यस, राइडर केटो। ओ यहाँ त भऱ्याङ भऱ्याङ रहेछ नि त है, खतरा।
त्यो अघि
हिजो देख्दै देखेन मैले त।
ड्रोनमा देख्छु बिहान।
ल हामी चाहिँ चल्दैछ होइन बाटो।
यताबाट हाल्न बाबु यार।
अझ राम्रोसँग खुलेकै नरहेछ क्या है। बाटो त राम्रो रहेछ। दाइ त पुगिसक्नु भयो जस्तो छ बाइकमा। ओ ल आइपुग्यो। ओइ आइपुग्यो, कस्तो राम्रो रहेछ है। पछि पछि यहाँ पनि हुन्छ होला बस्ने है। बेड रेडी बनाउँदो रहेछ। ओ नाइस, दामी रहेछ गाइस माथि त। अझ बिहान नै आएको भए त पुरै हिमाल देख्थ्यो होला, अहिले त हिमाल गइसक्यो। अनि दाइ त कता माथि नै पुग्नु भयो क्या हो सुदीप दाइ है? हामी कहाँ हो र खास जाने? यहीँसम्म जस्तो लागेको थियो त। अझै माथि पो रहेछ यहीँ होला अनि सके। ओए हामी चाहिँ यस्तो बाटो घर रहेछ, कोट जस्तो टाइपको बस्ने बाटो त्यस्तो रहेछ। माथि जाने डर पो लाग्यो त my lord, डर लाग्यो my lord. तानेन। जे बाटो चाहिँ रहेछ तर अलिक अप्ठ्यारो रहेछ। बाइकलाई चाहिँ सजिलो रहेछ, दाइको बाइकलाई चाहिँ। हामीलाई चाहिँ कस्तो गाह्रो पो पऱ्यो त। ल ल बाटो त यस्तो पो रहेछ माथि माथि आएपछि त। ओए जङ्गल सफारी, जङ्गल सफारी भएको छ है यहाँ चाहिँ। ल भाइहरू हामी जङ्गल सफारी आएको जस्तो भयो। दाईहरू कहाँ जानुभयो? जानुभयो बाइक लिएर। दाईको बाइक जहाँ पनि चढ्छ।
होइन भनिदियो यार।
हामी यहाँ चाहिँ कता,
खोइ दाइ
हामी त कहाँ जान्छ त नि अनि एकछिनमा झरे।
अनि यहाँबाट हिँडेर जाने हो हामी, हिँड्न नि मिल्दैन। नजाऊँ। दाइलाई फोन गर्नु त कहाँ हो दाइ?
म त ट्याक्क हाल्दो रहेछ
दाई त यस्तो बाटो जानुभएछ,
हेर्दा सोल्लु चढेको त
म त ढल्थ्यो होला त्यहाँ भ्लग गर्दै यसरी हिँड्न होला त।
हाम्रो त कहाँ जान्छ त यस्तोमा।
जान्छ जान्छ
जान
जान्न कि त्यो त चिप्लियो अन्त है, सिधै सुर्रै तल।
भकाल बाबु आइज।
साउन्ड आएको के।
जाने होइन त्यहाँ यहाँ
र हामी चाहिँ अब यहाँबाट माथि नगइकन
कहाँ हो र?
जोक बनाएर लावा बनाइदियो दाइले।
फर्किन लाग्यो। दाई आफ्नो बाइक चाहिँ लिएर जानुभयो, हामी लाभा भयो होइन, लाभा रिस। ल सबै फर्क्यो।
नेट पाएको
ल अब हामी प्याक। खतरा भ्यू देख्छ अरे भनेर लिएर आएको के खास भ्यू त खतरै भयो नि। जङ्गल सफारी भन्दा नि जङ्गल सफारी जस्तो भयो त गाइज।
मान्छे हिँड्ने बाटोमा साधन लिएर आछन्।
अँ त नि दाइले त अझ उस्तै पऱ्यो यहाँबाट लिएर आउनुभयो कि जाने छिर्छ कि दाइको बाइक है।
यहाँबाट लाभा बनाइदिएछ दाइले।
रोड नरहेछ कि त्यहाँ, त्यही भएर होला।
होइन बस्न आएको हौ।
ए
चढ्नु न।
किन चढेर घुमाऊ? ए तिमी घुमाऊ, चढेर घुमाऊ रे झन्।
मलाई त माथि आइपुग्नु भइसक्यो हो।
ल ल ल ल ल ल ओए दिन्छ के।
ओए तरुण भाइ, अब मान्छे आउँदा भित्र आउँछस् भन्दै कुरा। अब मान्छे आउँदा भित्र आउँछस्। तरुण भाइ, मान्छे आउने र भित्र आउँछस् भन्दै
चलाउँ क्या मजा होला त।
ऊ तेरै चला न।
मेरो अलि पावर पुग्दैन क्या,
छोड्दै अह अह
ए लास्ट रहेछ,
लास्ट रहेछ दाइ त।
तेरै चला।
छुड यहाँ उडाउनु पऱ्यो क्या, एक ऱ्याम्प हान्छु क्या म।
अह अह
ए दामी कन्ट्रोल हुन्छ क्या यहाँ।
लास्टै।
ऱ्याम्प हान्ने स्कुटरै होइन।
ओ एन्टर्क त हो है दाइ है, ऱ्याम्प हान्ने। दुईवटा मिरर झिक्दिउँ।
यहाँबाट। ए भाउजू, तपाईँले फुलहरू हान्ने यहाँ कस्तो राम्रो
अँ त नि खै।
ओहो कस्तो ठुलो फुल देखाएको जस्तो नि।
राम्रो हो।
ए कस्तो मजाले सानो सानो है।
डिटेल के है, सानो भयो भने कस्तो राम्रो देखेको।
निधारमा टाक्स
ब्लू के।
तेरै निधारमा टाक
ट्याप्प लाएर ट्याप्प लाएर ट्याप्प लाएर।
ट्याप
भयो भयो।
जता टाँस्न ट्याप लाएर मुन्नीसँग लड्छ हो त।
यहाँ सोनुले यहाँ मुन्नी भएर सोनु चाहिँ यसलाई चाहिँ यहाँ कमेडी बनाइदियो।
त्यो एउटा केटा लड्छ नि त मुन्नीसँग, एउटा फुच्चे हो त्यो के यो चाहिँ
को लड्छ र? त्यसै कुरा बनाएर
रुन्छ त अनि सानोमा यो घरमा बस्ने जस्तो देखेछ अनि यहाँ चक्लेट
अझ
तेरो टाउको सलमान खानलाई गोली हान्ने मान्छे हो म है दाइ।
माग्न आयो, चक्लेट माग्न आएको सोनु यहाँबाट।
चक्लेट।
अब सलमान खानलाई गोली हान्ने मान्छे हो म त्यो लास्टमा।
सोनुको न्यु घर जस रमाइलो चाहिँ रमाइलो रहेछ यहाँ चाहिँ पुरै यसो रहेछ सम्मर।
सोनुलाई घर छोडिदिउँ त, ए मुन्नीलाई घर छोडिदिउँ त दाइ।
अँ
यो दाले त ज्याकेटै नलाएर
ल पास फेल पास फेल आएको थियो यहाँ, खै लेडी बर्ड आएको थियो यिनीहरूको। पास फेल ट्राई गर्ने भने कि यिनीहरूले त नकआउट हानिदियो त्यसलाई त।
ला ए नखाने भनेपछि त सबै फेल होला यार।
ए आमा
त्यसलाई म सास दिन्छु
ल है पास सास दिन्छु रे।
बनाएर मोर्ला
ए अघि सास दिएको भाइले यहाँ उठ्यो त यार, यो त कि नाटक गरेको यसले।
त्यो एनएससीले बाँच्यो
ल पास फेल गर्न त बाबु, हिँडेको थियो त भर्खरै।
होइन। यो त हिँड्दैन कि यो हातमा हिँड्दैन भनेको त अर्कोवाला हो कि हिँड्ने। यो त अलि नटी रहेछ, नटी।
यहाँ सबै लावा भएर बसिराखेको छ घाम ताप्दै।
यी दाइ यसको नाकमा नि रहेछ हेर्नु त, ऊ त्यो किरा हाम्रो बेग दादा।
के छोटा बाइक
ल गाइस हामी चाहिँ अब माथिदेखि फर्केर यहाँ आइसकेको छौँ। कस्तो लाग्यो त माथि?
एकदम राम्रो लाग्यो मलाई।
हो सबभन्दा माथि के मन पर्यो?
बिउ
भ्यू रे फेरि नर्मल कुरा भन्छ यार।
है सही दाइसँग पठाइदिन पर्ने हो
तपाईँलाई सबभन्दा माथि केमा मजा भयो?
भयो नि भोटिनी।
माथि स्कुटर।
त्यो यस्तो यस्तोमा चलाउन
अँ
म गएर गल्ती गरेको जस्तो लाग्यो, सोध्नु पठाउनु पर्ने रहेछ।
किन के भयो खास त्यहाँ?
झन् त रमाइलो हुँदैन।
नजाम भनिसक्थेँ।
होइन झन् जान्थ्यो झन् है। यहाँ चाहिँ यस्तै भइरहेको बर्थडे रमाइलो भयो हाम्रो निगा दाईको।
होइन, सोध्नु जानु पर्ने रहेछ भनेको।
सिक्लेस चाहिँ उता है गाइस, यो नि होइन कहाँ गयो देखिएन, अलिअलि धमिलो देखियो है। ल ठिक छ।
गाइस भात चाहिँ आइसकेको छ। हिजो राति चाहिँ भेज थियो, अहिले चाहिँ चिकन होइन। टक्क अब खाएर तलतिर लागिन्छ है, सबैले कप कप दिन्छ। ल
त्यो चम्मच यहाँ राख्छु
ल ए म त यो चम्चा चाहियो भनेर भने त अडाउनलाई पो रहेछ फोन।
होइन कि मोबाइल अडाउन।
त ल यसो बोलिदेऊ न। हाम्रो यहाँ हाम्रो भाइहरूले एकदम जे होस् हामीले सोर सोर गरे पनि माइन्ड नगरिदिनु हो होइन।
त्यस्तो अब हामीले यहाँ
ल
होइन, त्यस्तो त केही छैन। हामी यहाँ जे होस् रमाइलो गर्ने ठाउँ हो, रमाइलो गर्नुपर्छ।
हो
हजुरहरू आउनुभयो, खुसी लाग्यो। फेरि पनि नेक्स्ट टाइम आउनु होला, जे होस् हाम्रो सिक्रो हिलमा।
हस् ल त्यति है त। धन्यवाद है।
धन्यवाद।
ल फुपू चाहिँ बाहिर जानुभयो रहेछ, फुपूलाई भेट्न पाएन। अब यो भिडियो हेर्नुहुन्छ भने फुपूलाई धेरै धेरै धन्यवाद होइन। अब जे होस् हामीलाई चाहिँ रमाइलो भयो, प्लस अब अलिकति जति सोर गरे पनि जति जे गरे पनि रमाइलो हुँदो रहेछ। कोठाहरू चाहिँ यही नै हो, तिनवटा मात्रै रहेछ रुम चाहिँ, तर एउटा रुममा चाहिँ आरामले 5-6 जना मजाले अट्ने रुम रहेछ क्या। भनेपछि जस 15जनाको ग्याङमा आए पनि मिल्ने रहेछ क्या। प्लस अब धेरै ग्याङ भयो भने यहाँ टेन्ट पनि लगाइन्छ। हिजो चाहिँ अलिक गाह्रै भएको थियो, हिजो चाहिँ मौसम एकदम खत्तमै थियो, तर अरू दिन पनि I mean like यतिको भयो भने चाहिँ बबाल हो है टेन्टमा बस्नलाई। गर्मीमा फेरि लास्टै गर्मी हुन्छ टेन्टमा, जाडोमा फेरि लास्टै जाडो हुन्छ, ठिक्कको वेदर भयो भने चाहिँ ठिकै हो। ए यहाँ फेरि यिनीहरूको टिकटक स्टार्ट भयो, लास्ट टिकटक रे एन्डिङ। लाइक त्यति नै हो गाइज है। यो भिडियो कति लामो हुन्छ के हुन्छ थाहा छैन, अब तल गएर भेटौँला होइन, चुपचाप देखाउँछु ल। राइट गाइज, हामी चाहिँ अब झर्दै हो होइन। अब बिल सिलको कुरा गर्न पर्दा चाहिँ हाम्रो 10 जना बसेको 1500 चार्ज गर्नुभएको थियो पर पर्सन, त्यसले गर्दा 15,000 त्यहीँ भयो। प्लस अब हामीले त्यही वाइवाई साधेको
अलिकति चार्ज मासु खोलेको
अनि माथि तल उस गरेर टोटल बिल 17,500 को आएको थियो। यस्तो मलाई फेरि ट्याच चाहिँ नराम्रो भन्न मन लाग्दैन होइन, तर हुन्छ माथि तल हुन्छ, जहिले पर्फेक्ट हुन्न, कति कुराहरूमा हामीले पनि म्यानेज गर्नुपर्छ होइन, हामीले पनि कम्प्रोमाइज गर्नुपर्छ। अब यस्तो ठाउँमा सामानहरू पुऱ्याउन गाह्रो हुन्छ, हामी त्यो कुरा पनि बुझ्छौँ। तर आज चाहिँ के भयो भन्दा हिजो बेलुका चाहिँ सिसा एउटा फोडेको थियो हामीले होइन, अब झुक्केर फुटेको हो एउटा सिसा।
लास्ट फोडेको भन्दा नि
अनि हागी बिल आउने बेला चाहिँ मैले 17,500 भएको थियो, अनि मैले 500 टिप पनि दिँदै थिएँ होइन, भाइहरू बिचरा त्यति दुःख गऱ्यो होइन, यस्तो माथि बसिरह होइन भनेर मैले 500 टिप पनि दिएको। लास्टमा त हामी तल झरिसकेपछि दौडिँदै आएर त गिलास पनि फोड्नु भयो रहेछ नि त, गिलासको पनि दिनु भन्ने होइन। अनि मैले चाहिँ कति हो भनेको त हिसाब गर्नुपर्छ पो भन्छ यार, त्यो टिपबाट काटे पनि हुन्थ्यो होइन, ल दाइले यति दिएछ ठिकै छ, एउटा गिलास त जाबा भने पनि हुन्थ्यो। अब त्यो पनि म पे चाहिँ गरिदिन्छु, अहिले पठाइदिन्छु, किनकि मेन फुपू चाहिँ नहुनु रहेछ है, मैले अहिले भनेँ नि त फुपू चाहिँ कता जानुभयो रहेछ, दुईजना भाइ रहेछ।
काम गर्ने भन्दा
अब उनीहरूले पनि अब त्यही त हो नि, अरूकोमा काम गरेपछि अब सिरियस भएर काम गर्नु पऱ्यो, त्यो पनि ठिकै हो, तर अलिकति बुझिदिनु पर्छ होइन। त्यही हो, त्यति धेरै बिल चाहिँ मैले एक्सपेक्ट गरेको थिएन, तर त्यति धेरै आयो। अब ठिकै छ, अब के गर्नु, अब कहिले कहिले वर्षमा एकचोटि आउनु पर्ने, कम्प्लेन गरेर भएन। त्यही हो, अब हामी चाहिँ लाग्दैछौँ बाटो, म चाहिँ पछाडि बसेको छु, एकछिन अहिले तल गएपछि चलाउँछु, यहाँ अलिकति अप्ठ्यारो लाग्यो मलाई। ल तल गएर भेटौँ ल। राइट गाइज है, यहाँ भाइ सुत्छु भनेको एकछिन, सबैले ज्यान स्यान पखालिसक्यो, म चाहिँ अब एकछिनमा ज्यान पखाल्ने भनेको।
तेरो उतेर नसुकेछ हो, अहिले गएर सुकान जाँदै गएर तलै हुन्छ।
भाइहरू आएको छ खै बाबा मम्मीहरू खै त, अनि ढोका खोलिदेऊ न त। यो तिनजना निगाहरू आहा, कसको बुलेट लिएर आयो यसले, हेरौँ को को आएर रहेछ अब, खै को को आएछ, के लिएर आएको
लाभा भएर पेट्रोल सकेर यार एक घन्टै लाएर यार।
ल यहाँ क्युटी बोय आएछ।
दाइ एउटा केक लिनलाई अनेक थरी औलै बिल्ला भयो हाम्रो।
केक पनि त जत्रै रहेछ त भाइ।
दाइ यस्तो बिल्ला भयो नि, पेट्रोल
अझै हेर्न, यो पनि म्याचिङ लगाएर आएको क्या अझै।
भ्याएर होइन
के बोल्दा बोल्दा गयो यार, लास्ट भइसक्यो मान्छे त।
यतै बसौँ,
त्यहीँ बस नि, त्यहीँ यता तल हिँड्नु भनेर भनेको कि एउटा।
भनेपछि हजुरले हामीलाई उल्टो
जाम तलै। ल यहाँ बाबा मम्मी पनि गुनासो गर्दैछ बर्थडेको दिन हरायो भनेर।
हो।
बर्थडेको दिन कहाँ आयो त गयो,
बर्थडेको दिन म छोराले त घरै छोडेर हिँड्ने भनेर
हिजो गएको। ल
ल खै ल
ल यो काट्न लाग्यो मैले।
आउनु आउनु आमा।
ल कति कति ए
पज गर्नु एकछिन।
हजुर बोला न यार।
ल बाई।
ओ भाउजू रिसाउनु भयो। बोला।
ल
यो त जेवन भाइले
मलाई त केक धेरै भएर ओहो
ओ
त्यसरी होइन नि, यस्तो गर्नु न,
त्यहाँ मुखतिर जान्न उसको।
केही नै हुन्न, जान्न।
यस्तो राम्रो थोप्रा जल्यो भने कसैले हेरेन भने के गर्ने?
त्यही त।
हजुरको
ल
छिटो गरौँ
सालीले त जलाइ।
जल त्यसरी जल
भाइ आज त सबले धोका दियो यार मलाई यार,
यसरी जलाउनु के।
सलाई के अरे उ त्यो
मेरो केही अस्तित्वै रहेन के, न बाइकले दियो।
अलि जलाउने
आमा आउनु आउनु। ओ happy
Birthday to you, happy birthday to you.
के हो?
यस्तो खस्दो रहेछ।
birthday to you कान्छु।
Happy birthday dear Biswas Dai, happy birthday to you.
त्यो खाने त्यो माथि
ल भयो,
Thank you.
यो त अझै लामो चल्दैन त।
काटौँ काटौँ।
यो लामोवाला रहेछ है।
यसको कस्तो खसेको?
ल केक काटे है त।
त्यो बारुद खसेको।
ल ल मेरो भाइले दाइलाई सम्झेर केक लिएर
केक पनि
अर्को चम्चा ल्याउनु।
आएको भन न।
पहिला अङ्कल आन्टी,
पहिला मम्मीले खेला, मम्मी आऊ त।
आमा आउनुहोस् त।
पहिला आमाले खेलाउनु पर्छ।
ल हो
हो कि
आमा भनेको भगवान सम्मानको हुन्छ। हेर्नुहोस् त, मान्छे राम्रो होला कि फेसै राम्रो होला, किसिमै देखियो नि।
बस। हो
मेरो छोरी निरोगी हुने हो अब।
अब अङ्कल ताङ्गिना किन ताङ किन ताङ।
बाबालाई
ए
नाच्दैछ।
ए कुन कुन नेपाली गीत कुन कुन चले अरे भाउजू?
भाउजूलाई सोधेको।
मलाई
हजुर
जेबीलाई खुवाइदिनु।
होइन भाउजू पहिला,
मलाई टाउको दुखिसक्यो त्यो
ल आइज
केक दिएर भयो हामीलाई त है।
पहिला हजुर हामी ल ह्याप्पी बर्थडे मेरो चाहिँ।
अब यहाँ लाग्यो नै।
साइललाई खुवाइदिउ।
आइज साइड।
म त केकले मिचिसक्यो क्या।
कसैले फाल्दैन भने सानोवाला केक लिएर आएको है, दिमाग त दिँदा लगाइदिन्छ है मैले।
कता त नि झोला नि ब्लू, केक नि ब्लू, सर्ट नि ब्लू।
फ्रम अस्ट्रेलिया, ए Australia
Oh my God.
ल
त्यो उस यो
कि मेरो भाइले गिफ्ट ल्याइदिएछ तिम्रो? गिफ्ट ल्याइदिएछ कि गिफ्ट?
ल्याइदिएको म देखाउँछु है।
ए अलराइट गाइज है, लास्टमा फाइनली घरै आउनुपर्छ सबैजना होइन। होम is home. त्यही भएर यहाँ घरमा चाहिँ अब बा मम्मीसँग यसो टक्क खतरा। ल
हाम्रो चाहिँ केक काट्ने कार्यक्रममा ल। Happy birthday to you, happy birthday to you.
मेरो छोरी निरोगी हुने, ज्ञानी हुने बाबु,
छोरा
ज्ञानी माथि ज्ञानी हुने। त्यो घाँटी पुरो के टोकिदिएछ रे बाबुले?
एलर्जी भएको
मिठो छ त।
हो।
अर्को अर्को पनि अर्को पनि।
धेरै खाने ए बाबु, खस्नु लाग्यो त, यत्रो कहाँ खान्छ बाबुले?
तल
मेरो छोरी निरोगी हुने, ज्ञानी हुने बाबु।
आऊ छिटो
ओके, हाम्रो
ल
आऊ खुला।
उता बस।
दिदीले खुवाउन आइराख्नु भएको छ।
ल thank you so much, धन्यवाद।
धन्यवाद।
खै त नि दिदीको गिफ्ट? दिदी खै त नि तपाईँको गिफ्ट?
छैन
आऊ सिम्पल के एन्जल आऊ।
खानु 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 बन्द गरेर। हाम्रो चाहिँ यहाँ सरप्राइजै सरप्राइज, पैसाको बुक है फेरि अब दिदीबाट है।
केही लिएर आएन नि त्यही भएर।
ल
उता
पहिले खिच्नु।
होइन, जाऊ पहिला खिच्देऊ।
औ त्यहाँ खिच्छ त, ल फेरि एकछिन गर त्यहाँ।
अब मेरो गल्ती होइन,
होइन भयो।
घरमा
यो मात्रै स्ट्रबेरी त यसरी हाल्दो रहेछ यार।
यसो दाइले
दिदी। हाम्रो दिदी यहाँ लजाएर बस्नुपर्छ है बेहुली चाहिँ।
उता फोटो खिच्यो बाबालाई म हेरिरहेको
ए ल फेरि फेरि बा फेरि
नाकमा।
केक चाहिँ एकदम मिठो रहेछ है।
ल सिधा
ल
गिफ्ट त के किन्ने होइन।
ल त्यहाँ पालो पालो आमा यता आमा हो त्यहाँ बस्छ।
फोटो खिच्यो हुन्छ यसको।
ल तिमीले खिच अनि।
अलराइट गाइज है, अब चाहिँ खाना कार्यक्रम होइन, टक्क यहाँ टक्क भाइ पनि खाइरहेछ, बहिनी पनि खाइरहेछ, बाबा र मम्मी चाहिँ खै बाहिर जाने रे। अनि दाइको भ्लग हेर्दै हामी चाहिँ अब बर्थडेको कहिले आउने हो।
ल यता खाएको लगाइ त्यति नै यो भिडियो थ्रु होइन। जतिजनाले विस गर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bless to have you guys as a good wishers भनौँ न। अब त्यही हो, 50जना भए पनि माया गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, खुसी लाग्छ। त्यही नै हो। अब see you guys in next video. Take care, bye bye.